सब्सक्राइबर हेर्नुहोस् त। हेलो, लोटाउँछ चाहिँ ए लोटाइस लोटाइस। हाम्रो ब्युटिफुल मस्त चेस गाइस, मिठो छ। अलिकति माथि पारेर। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. म सुकमाया सुनारी। आज मैले बिहानदेखिको मेरो दिनको सुरुवात म के के गर्छु त्यो सबै हजुरहरूलाई सेयर गर्नेछु है। आजसम्मकै म चाहिँ दिनभरि म के के गर्छु, मेरो डेली रुटिन सकेसम्म चाहिँ म सबै भिडियो क्याप्चर गर्ने कोसिस गर्छु है। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म उठेर बाहिर निस्केँ, ढिलो भएको थियो कि 7 बज्नै गएको थियो, 6:45 जति भएको थियो कि आज उठ्दा। बाहिर हेरेको त अलिअलि हुस्सु पनि लाग्छ अनि अलिअलि घाम पनि लाग्न लागेको रहेछ, अलिअलि लाज पनि लाग्यो। म आएर म कुचो लिएँ। त्यसपछि पहिला चाहिँ म कुचो लगाउँछु, तर कुचो लगाएको भिडियो चाहिँ भएन है। किचनमा गएँ, किचन पनि कस्तो मेसी छ कि सबै यताउति मिलाउनु पर्ने छ। अनि म चाहिँ पोचा लगाउनु सुरु गरेँ। अबको सबै भिडियो त अब अलिअलि यस्तै सर्लक्क। म चाहिँ जति ढिलो उठे पनि म पोचा चाहिँ लगाउँछु, फेरि सफा चाहिँ गर्छु। फेरि छिटो त म उठ्दिनँ, साँच्ची हो, ढिलै उठ्छु जहिले नि। अनि पोचा लगाएपछि क्लिन देखेपछि चाहिँ कस्तो आनन्द लाग्ने कि सफा भएपछि त। अनि बिहानमा चाहिँ म तातो पानी पिउँछु। सबैजना तातो पानी पिएको चाहिँ एकदम राम्रो है। एक गिलास दुई गिलास जति पानी पिउने। म नि पानी खान्छु जहिले पनि बिहान उठेर सफा गर्न सकेपछि। अनि त्यसपछि म चाहिँ रुमतिर जान्छु। रुम चाहिँ हेर्नुहोस् हालत यस्तो छ है पुरै। म लुगा फेरि हिजो उठाएर लुगा पनि मिलाएको थिएन सबै। म चाहिँ लुगाहरू मिलाउँछु, बेड मिलाउँछु बिहानमा। ल हेर्नुहोस् कस्तो आनन्द, टक्क यसो मिलाएपछि त सास फेर्न पनि आनन्द लाग्ने कि त्यो फोहोर हुँदा त सास फेर्नै गाह्रो भयो जस्तो हुने। टक्क लाएर ल हेर्नुहोस् यो भाँडाकुटी गाडी यो। अनि म रुमहरू सबै मिलाएर अनि म जान्छु आमाको घर र बङ्गुरलाई आहारा दिन।
म चाहिँ दुईवटा बाल्टीमा दुईवटा बङ्गुरलाई आहारा लिएर हिँडेको है साथीहरू। मेरो बिहानको काम।
यो बोकेर गएपछि अनि म लाग्छु बङ्गुरको। ल हेर्नुहोस् म मजाले बङ्गुरको दिसा सफा गर्ने है, सफा राख्नु पऱ्यो नि है पालेपछि। कस्तो मान्दैन कि यो बङ्गुर फेरि आहारा खाएपछि त्यही बस्न खोज्ने, यताउति पनि नहल्लिने। मैले कति गर्न खोजेँ, सार्न खोजेँ, सकिनँ तर।
यो लिएर बङ्गुर घरतिर लागेँ ल साथीहरू। अनि म मल पनि लिएर जाने हो हाम्रो आलु रोप्नलाई खेतमा। त्यहाँ माथिदेखि हिजो बोकेर गएको। अनि त्यसपछि लिएर मल लिएर जान्छु खेतमा। अनि त्यसपछि अहिले पनि मल लिएर जान्छु भनेको। एकदमै भिजेको पचत्तै भएर रहेछ। दिउँसो घामले सेकेपछि म फेरि साँझ मल बोक्छु, आलु रोप्न छ नि त साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यो फेरि अस्ति नै ठेसर लगाएर राखेको यो पराल। अब यो पराल बोकेर कहाँ लाग्ने गर्ने नानी? यो पराल बोकेर कहाँ हो लग्ने? घरभित्र। अनि त्यसपछि तौ हाल्ने हो। ए वाउ, कस्तो राम्रो घाम लाग्यो। घाम पनि कति बजी लाग्यो? ल हेर्नुहोस्, म पर्छ, मैले खानासाना बनाउनु पर्यो, खाना बनाउनु पर्यो, फेरि नानी बाबुलाई स्कुल पनि पठाउनु पर्यो, म पनि अफिस जान पर्यो। मेरो चाहिँ बिहानको रुटिन चाहिँ यस्तै हुन्छ है। म बिहान उठेर घरको सरसफाइ गरेर पानी सानी तातो पानी खाएर अनि त्यसपछि म चाहिँ सिधै आउँछु आमाको घर, बाल्टीमा घरमा जम्मा भएको खोलेर म फेरि बङ्गुरलाई हाल्न आउँछु। त्यहाँ मेरो दुईवटा बङ्गुर छ। अनि त्यो यताको बङ्गुरको काम सब सकिएर म फेरि घर जान्छु। घर जाने बित्तिकै फेरि अब म खाना बनाउँछु। यो मल चाहिँ म हिजो यहाँसम्म ल्याएर राखेको। अब मैले यहाँ स्कुटरमा हालेर म जान्छु खेततिर। साथीहरू, बिहानको मर्निङ। अनि केही हुन्न के, यस्तै हो के, जे छ त्यही हाल्ने क्या न, के राम्री भएर राम्रो कपडा लगाएर हाल्नुपर्छ र।
म त यस्तै हो, म यस्तै हो, यस्तै बस्ने हो, यस्तै हिँड्नु, यही हो है साथीहरू। म मिठो घाम लाग्यो, अलिकति माथि सारेर स्कुटरमा बस्छु लिएर।
अब आमाको घरदेखि माथिसम्म चाहिँ म स्कुटरमा लिएर आएँ। त्यसपछि नाम्लोले बोकेर अब म झरेँ खेततिर। बाटो यस्तो चिप्लो थियो, मलाई त्यति डर लाग्यो, डर लागेर हिँड्न म त चप्पल निकालेर अनि हिँडेँ फेरि।
त्यही राख्नु। तल गर्दा हुन्छ।
लास्टै चिप्लो बिहान बिहान त।
यो त आलु रोपिसकेको। हजुर, बोरामा लगेको रे। अँ, यहीँबाट फाल्नु। तल चाहिँ के हुन्न, अन्त पोखिनु भएन।
हेर्नुहोस् साथीहरू, हाम्रो यही खेतमा अब हामीले आलु रोप्ने हो। यो यसलाई चाहिँ आठ बिसे भन्छ, पुर्खौलाको आठ बिसे फाट मासतिरको।
मल पनि राखियो। अब म चाहिँ फर्किन्छु स्कुटर फर्काएर। ला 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 ला, हेर्नुहोस् है, सरर हिँड्ने है। मलाई हिँड्न झ्याउ लाग्यो, स्कुटरमा हिँडेको चाहिँ होइन है साथीहरू, नभएर। अब मैले खाना बनाउन रेडी गर्छु। म चाहिँ त्यस्तो केही बनाउँदिनँ, हामीले सादा सिम्पल दाल भात तरकारी है। म दाल बसाल्छु, त्यसपछि म ग्यास अन गरेर दाल बसालेँ, मसुरोको दाल। अनि लुगा पनि धुन थियो, लुगा भिजाउनलाई राखेँ सरफ राखेर। मलाई फेरि किन हो किन हो अरू साबुनमा धुन मन लाग्दैन, म सरफमै धुन्छु। जहिले पनि म चाहिँ सरफमै धुन्छु लुगाहरू, अरू केमा धुनुहुन्छ भन्नुहोस् है। अब ग्यास अन गरेर भात पनि बसालेँ, कसौडीमा भात बसालेँ। यता कुकरमा दाल पनि पाक्यो, त्यसपछि भात पनि पाक्यो। अब म एप्पल खान्छु, एउटा एप्पल बिहानको खाजा। बिहान चाहिँ एप्पल खाएको एकदम राम्रो है स्वास्थ्यको लागि। त्यही भएर बिहानमा के खाजा खाने हुन्छ भने बिहानमा एउटा एप्पल खानुहोस्। अब यो काउली चाहिँ म पहिला चाहिँ बोइल गर्छु, बोइल गरेर मात्रै पकाउँछु। मलाई चाहिँ कस्तो बिना सिजनको काउली खानु डर लाग्छ कि किरा हुन्छ जस्तो लाग्छ, त्यही पनि खाइहालेँ आज। अब म चाहिँ मेरो रेसिपी हेर्नुहोस् है, आलु काउली रोपेको, आलु काउली पकाएको मेरो रेसिपी कस्तो लाग्छ भन्नुहोस् है। मिठो भएको थियो। मसला पिस्छु टक्क लगाएर, मसला चाहिँ मलाई सिलौटामै पिसेको ठिक लाग्छ। म चाहिँ बेसार नुनहरू जहिले पछि आलु पाकेपछि मात्रै राख्छु कि, म पहिला त म त्यत्तिकै भुट्छु मात्रै, जे पकाए पनि त्यही हो फेरि मेरो स्टाइल। फेरि पहिला त्यही मात्रै पकाउने, त्यसपछि मसला टमाटर चाहिँ आलु पाकेपछि राख्छु। यतातिर काउली पनि उम्लिँदैछ, घाम मजाले मिठो घाम लागिरहेछ। म चाहिँ पुदिनाको अचार बनाउनु भनेर पुदिना टिप्न आएको है। हेर्नुहोस् कस्तो हरियो निस्केछ। त्यहाँ माथि चाहिँ त्यो फुलहरू पनि छ कि, त्यो स्नेक प्लान्ट, ए स्पाइडर प्लान्ट के। टक्क लगाएर टमाटर र पुदिनाको अचार बनाउँछु म। ल हेर्नुहोस् मसिनो कस्तो मिक्सरले भन्दा राम्रो पिस्छु मैले फेरि हातले। यता काउली उम्लिँदैछ, अब भयो। अब म चाहिँ काउलीलाई राखिदिन्छु, पखाल्छु अनि मजाले सरर पखाल्छु। अझ राम्रोसँग हेरेर खानुपर्छ कि यो काउली जे खाए पनि बाहिर तरकारीहरू किरा हुनसक्छ कि। मेरो खाना रेडी भयो, खाएँ ल। म बिहानको सब काम सकाएर खाना खाएर अब म चाहिँ काममा जान रेडी भएको। अब म काममा जान्छु। अब दिनभरि चाहिँ म मेरो कार्यस्थलमै हुन्छु, त्यही भएर म चाहिँ भिडियो गर्दिनँ। अब बाँकी भिडियो कामबाट आएपछि है। अब म जान्छु। अब म चाहिँ गएर काम गरेर खाना पऱ्यो है। ल हेर्नुहोस् है, 9:45 बजेको भ्यू हाम्रो घर अगाडिको। आज मेरो दिउँसोको खाजा अमिलो है साथीहरू, हामीले अमिलो खान्छौँ आज खाजा। ल हेर्नुहोस् मेरो दिउँसोको खाजा। ल है साथीहरू, आज मेरो काम सकियो। अब म चाहिँ घर जाँदैछु। अब म घर गएर बाँकी भिडियो बनाउँछु।
ल है साथीहरू, मेरो कार्यस्थलदेखि मेरो घरसम्म जानेको बाटो है, म निस्किसकेँ है साथीहरू। ल है साथीहरू, यहाँनिर बाटो बनाउँदैछ, त्यही भएर यस्तो छ बाटो, अलिकति खटलाङ खुटुङ छ, लोपिन्छ कि क्या हो। ल साथीहरू, अब म आज स्कुलको, म पनि स्कुलको फङ्सन डे हो कि आज वार्षिक उत्सव। अनि मेरो छोरी त्यहीँ छ, म अब छोरीलाई लिन हिँडेको है स्कुलमा। म एकचोटि अघि पनि गएको थिएँ, म स्कुल जानु भनेर आएको। अब मेरो स्कुटरको त्यो सकिएन, अब म यहीँबाट ढुन्डा म घर फर्किन्छु। अब म जान्न। अब त्यहाँ कस्तो नाचगान भइरहेछ, रमाइलो भइरहेछ स्कुलमा। अब अबेला भइसक्यो, कति बज्यो अहिले? 5 बजिसक्यो। अब म चाहिँ स्कुल जान्न, मेरो नानी पनि आइसकेछ, स्कुटर भर्खर ढुङ्गा आइरहेछ। अब म चाहिँ घरै फर्किन्छु, घर गएर अब दिन्छु भने मेरो स्कुटरलाई इट्टिने के मलाई बरु ल हात काट्यो पनि खासै केही फरक परेन, मेरो स्कुटरलाई इट्टी पनि केही खरोच आयो भने नि म त ठाउँको ठाउँ ढल्छु नि। ल हेर मै कस्तो उइली हान्ने छ, कहाँ उइली बनाउनु पर्यो। हाम्रो यहाँ छ के भन्छ भट्टी टोलमा कोपिला बहिनीको पानीपुरी खान आउनुहोस् त, यस्तो मिठो यम्मी हुन्छ नि। मेरी छोरी त बिग फ्यान हो नि फेरि उसको के भन्छ अरे पानीपुरी र चटपटको यहाँको फेरि दामी हुन्छ। म जान लागेको है पानीपुरी, हेर्नुहोस् है चटपट कसले खानु लागेको ल हेर्नुहोस् है, हाम्रो ब्युटिफुल मोस्ट ब्युटिफुल माइजू, त्यो चाहिँ ठिक ठिकैको मान्छे खै को हो नि, म त राम्रै छु के अरे को हो थाहा छैन, चिन्दिनँ म।
अनि म को हो त?
ऊ त्यहाँ कति राम्री हाम्रो साउनी अब साँझ आउँछ हेर्नुहोस् है। चेस गाइस मिठो छ। यो सब 2 बजे खाजा खाएर पनि फेरि कसले खान्छ चटपट? बिग फ्यानहरू हो गरी यिनीहरू
सब्सक्राइबरहरू भन्न,
मेरो सब्सक्राइबरहरू हेर्नुहोस् त। हेलो ए लोटाइस लोटाइस।
अब एकैचोटि साँझको भिडियो छ है। म चाहिँ खाना खाएर अनि हाम्रो चाहिँ यता डढेगौडामा कुनै पनि बाहिरदेखि विदेशदेखि कोही विदेशदेखि अथवा जहाँदेखि पनि बाहिरदेखि आएपछि हामी चाहिँ यसरी नै।
हाम्रो यहाँ यसरी चाहिँ डान्डिन हुन्छ हाम्रो घरबेटीले। उहाँ है आउनुभएको बिचदेखि।
अब चाहिँ उसमा के भन्छ साउन्ड सिस्टममा नाच्ने भनेर साउन्ड सिस्टममा नाचिरहेको, त्यही भएर म त्यो म्युजिक चाहिँ हटाइदिएँ है। अब सकियो, साँझको 9-10 बज्न लागिसकेको थियो। अब म घर जान्छु।
अब साथीहरू राति भइसक्यो, कति बजिसक्यो आज दसैँ बज्न लाग्यो क्या हो। आजको दिनभरिको के के गरेँ मैले, आजको भ्लग यतिमै र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। If you enjoy today vlog, do not forget like, comment, share and subscribe. Bye, see you in the next vlog.